श्रीजना, सुरुमा त यो फाप्ला मैदानमा सुदूरपश्चिममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आजबाट प्रधानमन्त्री कप सुरु हुँदै गर्दाखेरि उद्घाटन म्याचमै सुदूरपश्चिम विरुद्ध यहाँहरू खेलिरहनु भएको छ होइन, कस्तो छ टिमको तयारी?
टिमको तयारी निकै राम्रै छ, सबैजना फिट एन्ड फाइन, प्र्याक्टिस राम्रै चलिरहेको छ।
हजुर,
अब पर्फर्मेन्स गेममा कस्तो हुन्छ?
अब यो यहाँहरूले अब क्षेत्रीय सेलेक्सन खेलेर आउनुभयो होला, प्रदेश वाइजको टिम सेलेक्ट भएर आएको छ होइन। अन्डर 19 खेलाडीहरू जो गण्डकीबाट केही नामी खेलाडीहरू पनि अहिले वर्ल्ड कप खेल्न गइरहेका छन्। ओभरअल हेर्ने हो भने टिमको ब्यालेन्स कस्तो देख्नु भएको छ तपाईँले?
हाम्रो चाहिँ 4जना अन्डर 19 वर्ल्ड कप खेल्न गएको छन्, त्यसले गर्दा पनि हामीलाई माइनस भएको थियो, तर पनि केही छैन, हाम्रो पछाडि राम्रो प्लेयरहरू नै थियो ब्याकअपको लागि। यो अहिले 4जना बाहेक अरूले पनि चान्स पाएको छ, त्यो हेरौँ राम्रै छ टिम।
कस्तो अपेक्षा गर्नुहुन्छ? आज पहिलो गेम छ, अब सुदूरपश्चिम होम टिमका हिसाबले पनि उसलाई अलिकति एडभान्टेज हुन्छ कि अथवा तपाईँहरूको आत्मविश्वास कस्तो रहनेछ आज?
हामीले चाहिँ गुड गेमै खेल्ने छौँ, जस्तो म्याचमा उहाँ खेलेर आएको थियौँ हामीले जितेर उहाँ त्यही खेल्ने हो।
यो म्याचमा अब यो यतातिर पिएम कपमा प्रायः जसो काठमाडौँ पछि धेरै पछि ठाउँमा ट्रफिजमा अहिले म्याचहरू भइरहेको छ होइन। यहाँ तपाईँले अहिले पिच पनि हेर्नुभयो होला, कन्डिसन हेर्नुभयो, हिजो पनि सायद तपाईँ एकचोटि यहाँ आउनुभयो होइन, कस्तो पाउनु भएको छ ओभरअली ग्राउन्डको आउटफिल्ड पिचहरू?
आउटफिल्ड चाहिँ हल्का उस नै छ, किनकि बिहानको गेम हो, शीतै छ।
नेपाली बलियो पोल भनिएको उसरी भन्यो भने प्रायः जसो विभागीय टिमतिर अब एपिएफ तपाईँहरूको पोलमा छ, सुदूरपश्चिम र विभागीय टिम एपिएफका बिचमा पनि धेरैचोटि फाइनल भएको छ, यहाँले हेर्दै आउनुभएको छ म्याच होइन। अब सुपर फोरमा पुग्ने सम्भावनालाई कस्तो ठान्नु भएको छ, तपाईँहरूको टिमको नतिजाले कस्तो प्रभाव पार्नेछ?
हामी चाहिँ त्यो सुपर फोर भन्ने चाहिँ सोचेको छैनौँ, हामी चाहिँ फर्स्टमा राम्रो क्रिकेट खेल्छौँ अनि त्यही अनुसार गेम जित्छौँ, विनको लागि नै जाने हामी चाहिँ।
हुन्छ श्रीजना, यहाँको टिमले राम्रो प्रदर्शन गरोस्, all the best.
Thank you.